धन्यवाद र हजुरले मेरो अन्तर्वार्ता लिनुभएकोमा। र म गएको दिनदेखि पोख्रेबुङको परिभ्रमण गरेर आएको। पोख्रेबुङ चामुङ समष्टि र नागरी धजिया समष्टिको परिभ्रमण गरेर मेरो साङ्गठनिक ढाँचाहरूलाई लिएर मेरो कार्यकर्ताहरूलाई भेट्दै आएको हो। र आज सुखिया भएर माने भन्ज्याङ हुँदै म यसरी रेलिङ कैजलीको एरियामा आएको छु र रिम्बिक लोधोमामा पनि जान्छु अनि पुल्बी जनबारी हुँदै चुङथुङ मारेबुङ समष्टिको परिभ्रमण गरेर म गएको हुन्छु। किनभने धेरै दिन समय लिएर घुमौँ भन्ने थियो, तर यो इलेक्सनको उसमा चाहिँ मैले समय पाएको छुइनँ। त्यसले गर्दाखेरि अब एउटै जग्गामा एउटा प्रोग्राम होस् भनेर त्यो आधारमा गरिरहेको छु। र मेरो महकुमा समितिहरू युवा या प्यारेन्ट्स नारीहरू त यसरी घुमिरहेछ र म चाहिँ जस्ट एउटा फ्ल्याङ्क भिजिट गर्ने भनेर चाहिँ आएको छु। र यो मेरो यात्रा यसरी नै अब प्रत्येक इलेक्सन जबसम्म इलेक्सन खत्तम हुँदैन तबसम्म नै मेरो यात्रा त चलि नै बस्छ। यहाँबाट म सिलगढी तराई डुवर्सको परिभ्रमण पनि गर्छु र मलाई खुसी लाग्यो आज मेरो शहीदको घरमा आउन पाएँ, मेरो आमा बाबाहरूलाई भेट्न पाएँ।
हजुर।
2017को बादमा जुन मेरो भाइले आफ्नो जाति र अस्मिताको निम्ति आफ्नो लडाइँ लडेर आफ्नो सम्पूर्ण शरीरलाई समर्पित गर्नुभयो, शहीद हुनुभयो र उहाँको बलिदान र योगदानलाई शिरमा राखेर नै आज म 3.5 वर्षको एउटा विस्थापित जिन्दगी जिएर आज म घर वापसी भएको छु। अनि घर वापसी भए पश्चात मैले यहाँ आज मेरो आमा बाबालाई भेट्न पाएँ र यहाँको जुन एउटा घरको परिस्थिति स्थितिहरूलाई शहीद फ्यामिलीको जुन प्रकारको एउटा दाजुभाइहरूसँग एउटा भेटघाट गरेर केही अवलोकन गर्ने एउटा मैले जमर्को कसेका थिएँ, त्यो आधारमा मैले आज भेटेँ, एकदमै खुसी लाग्यो। अनि धेरैभन्दा धेरै डिप टाइप भएको जग्गा हो यो जग्गा। मैले यहाँ धेरै कुराहरू पाउन सकेँ, धेरै कुरो मैले मेरो भाइ बहिनीहरूले राख्न सकेँ। त्यसले गर्दाखेरि आउने दिनहरूमा असाध्यै मैले यहाँ गर्नुपर्ने विषय रहन्छ, यो पक्का म गर्छु। किनभने मैले अघिका दिनमा पनि यो एरियामा पदयात्रा गरेर गरेका बाटोहरू, आज जुन पनि बाटो यो तपाईँहरूले हेर्नुहुँदैछ, यो बाटोहरू जति पनि गरेँ मैले अघि र जस्ट अहिले यो 2016-17मा 2017 र 15 र 16मा भएको यो आरएडिएफ पिएमजेको बाटोहरू हो, त्यसलाई स्याङ्सन भएको अहिले जस्ट उनीहरूले फर्मालिटी मात्र दिनुभएको छ। र यो सबै कुरो जति पनि अहिले बाटोघाटो आरएडिएफको स्किमहरू पिएमजेको स्किमहरू हुँदैछ, यो 2015 र 16मा मैले नै पुरा यसको पुरा जायजा लिएर आरएडिएफ र पिएमजेमा हालेर यो स्याङ्सन भएको कामहरू। तर अहिले चाहिँ के हो भने धेरै कुराहरू पोलिटिकलाइज गरेर भिक्टिमाइज गर्दैछ एरियाहरूलाई। र मेरो जनसाधारण मेरो जनताहरूलाई म अपिल गर्न चाहन्छु, जुन प्रकारले एउटा पोलिटिक्स यहाँ भइरहेका छन्, करप्सनकोदेखि लिएर यो शिक्षकमा करप्सनदेखि लिएर बाटोघाटोमा करप्सनदेखि लिएर विभिन्न प्रकारको, अब यो बाटो पनि जुन प्रकारले बनिँदैछ यसको पनि राम्रोसँगले गाउँठाउँको दाजुभाइहरूले राम्रो निहाल्नुपर्छ, हेर्नुपर्छ। एकताल बाटो बनेपछि घरिघरि बनिँदैन, यसको क्वालिटी मेन्टेन हुनुपर्छ, ग्रेड मेन्टेन हुनुपर्छ, बुझ्यो नि। त्यो पापड जस्तो अलकत्रा हालेर हुँदैन, 10-15 दिनमै फेरि त्यो रोडा बलुवा निक्लिने खालको चाहिँ यो काम हुनु हुँदैन। एकदमै राम्रो हुन्छ तगडा। यो रेलिङको जति पनि यो माने भन्ज्याङ निक्लिने बाटो सबै मैले गरेको हो अघिका दिनमा।
विशेष कुरो अर्बोटे स्कुल तपाईँले पहिरोमा भ्रमण गर्नुभयो र उहाँको जनतालाई के सन्देश दिन चाहन्छ?
म अघि उहाँसँग भेटघाट भयो, एकदमै दुखित छन् त्यहाँका जनता। अनि डिपार्टमेन्टको तर्फबाट अलिअलि पैसा पाएका छन्, तर मैले उहाँलाई भनेका छु अहिले कोड अफ कन्डक्ट लागेको छ र इलेक्सन बादमा उहाँहरूसँग भेट्छु भनेर भनेको छु।
हजुर।
मैले कमिटमेन्ट गरेको छुइनँ यो गर्छु त्यो गर्छु भनेर, किनभने मैले कमिटमेन्ट गर्नु उचित होइन। कोड अफ कन्डक्टले धेरै कुराहरू मलाई अप्ठ्यारो पार्छ। त्यसले गर्दाखेरि म उहाँहरूको त्यो स्कुलको फदरहरूसँग म बसेर के कस्तो प्रकारले अब मैले त्यो स्कुलको विषयहरूलाई पनि सोचेर हामी बात गर्छौँ। गाउँको विषयलाई त मलाई प्राय प्राय उहाँको मानिसहरूले बताए र त्यो विषयमा म आउने दिनहरूमा कतिवटा कुराहरूलाई अगाडि बढाएर काम गर्नेछु।
र तपाईँ यहाँनिर है महेश गुरुङ शहीद परिवारको घरमा हुनुहुन्छ है, र तपाईँ पहाडमा चढ्यो भनेर अघिबाटै सबैले थाहा पाइसकेको है, र अलिक किन ढिलो भयो यहाँनिर यहाँ आउनुको लागि, रेलिङसम्म परिवारलाई भेट्नु लागि तपाईँको?
शहीद मेरो हृदयमै रहन्छ भाइ, जहिले पनि अलवेज रहन्छ। शहीद फ्यामिलीको अघि शहीदले दिएको योगदान कहिले पनि म भुलिनँ। त्यसले गर्दा म विस्थापित भएको, त्यसले गर्दा त म आज यत्रो वर्ष म सम्पूर्ण लुटाएर खतम पारेर म आज हिँड्छु त। भन त, जुन व्यक्तिले आज नेतृत्व गर्दैछन् त्यो व्यक्तिहरूले आज शहीदको सपना, शहीदको योगदान सम्झेको छ त? शहीदलाई स्मरण गरेको छ त? शहीदले दिएको योगदानले आज उसले भात खाँदैछन्, बुझे नि, उसको चुल्हा जल्दैछन्, यो भुलेको छ उनीहरूले। त्यसले गर्दा म भन्न चाहन्छु, शहीदलाई मैले आफ्नो एउटा मस्तिष्कमा राखेको छु, हृदयमा राखेर काम गरेको छु। त्यसले गर्दा आज म आएको त ढिलो छिटो भन्ने कुरो होइन नि, बुझ्यो नि। अब उहाँले दिनुपर्ने योगदान दियो अघि, र अब हामीले जुन प्रकारले उहाँहरूको परिवारलाई याद गर्नुपर्ने विषय, आज म 3.5 महिना भयो विस्थापित भएर फर्केको है, र आएपछि मैले अब सबै कुरो हेरेर काम गर्नुपर्ने नि, र आउनु बित्तिकै मैले यसरी झट्टै हिँड्नु पनि उचित होइन, मेरो कतिवटा विषय हुन्छन् अघि। त्यसले गर्दाखेरि आज म आएँ, यो चाहिँ एकदमै म खुसी लाग्यो। अनि मैले यहाँनिर अब एउटा उहाँको एउटा स्ट्याचु पनि राख्ने भनेर भनेको छु है, शहीदको एउटा, त्यो पनि हामीले यहाँनिर राख्ने भनेर अहिले भर्खर मात्र हाम्रो आमा बाबाहरूसँग कुरा भयो र यसको जग्गा तय गर्दैछौँ। वा त रेलिङको बजारमै हुन्छ कि अथवा यहीँ काहीँ राम्रो जग्गामा हामी बनाएर उहाँको एउटा यादगारको लागि हामी राखेका हुन्छौँ।
र विशेष कुरो आगामी अहिले चुनावमा है र विधानसभालाई कसलाई चुनाव भएको तपाईँले सोचेको छ होला?
भाइ उठ्यो भाइलाई दिन्छु म,
हजुर,
बुझेन, कुरै भएको छैन अहिले।